चाहिँ हाम्रो आलुबारी।
सो गाइज, अब आलु खनौँ है। यो मरेको मरेकोमा खन्नुपर्छ होइन। बुढीले भनेको थियो त्यो मलाई। यो के हो? यो होइन पो रहेछ। उइ
तान न त्यो।
कुहिएछ यार।
त्यो रोपेको वाला हो कि, सुरुमा रोपेको बिग्रेको आलु रोप्छ नि, उम्रेको आलु।
ए तिनवटा। सो हेलो नमस्ते सबैजनालाई। So once again welcome back to my YouTube channel. So आजको भ्लग चाहिँ डिफ्रेन्ट हुनेवाला छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ तोरीबारी हाम्रो। यो हामी चाहिँ खास यहाँ तोरी हेर्न आएको थियौँ, प्लस यहाँ आलु पनि टिप्यौँ होइन। बुढीले चाहिँ आलु टिपेर ल्याएको छ। यहाँ यत्रो आलु आलु भए है। यो चाहिँ त्यो यसो मरेको बिरुवाहरूबाट चाहिँ निकालेको, हरियो हरियो चाहिँ ननिकाल्ने भनेर। अनि यहाँ तोरी हेर्न आएको थियौँ खास चाहिँ हामी, तोरी बेला भएको छैन काट्ने भनेर। अनि बेला भएको रहेन रहेछ है, हरियो हरियो छ, हेर्न सक्नुहुन्छ। कुनै कुनै चाहिँ सुकिसकेको छ होइन, तर यहाँ म्याक्सिमम् चाहिँ हरियो भएर अब 2 दिन कुर्नुपर्ने भयो। यो चाहिँ अब बाख्रालाई थोरै हरियो परियो भएपछि बाख्रा रमाउँछ नि, त्यही भएर यति भयो नि टिपे के अरे घाँस काटे। त्यहाँ बुढीले चाहिँ निकाल्दैछ। त्यही हो गाइस, चितवनमा बसेर जस रमाइलो भइरहेछ अहिलेसम्म। बुढीलाई कस्तो लागिरह?
बुढीलाई जहाँ गए नि रमाइलो, बुढा भएपछि जहाँ गए नि रमाइलो।
बुढीलाई जहाँ गए नि रमाइलो। सो गाइस, अब हामी तल्लोपट्टि खेतमा पनि जान्छौँ है। तल्लोको खेतमा नि हेर्नु छ तोरी कस्तो भएको भनेर। हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। त्यस्तै अब जहाँ बस्यो त्यहीँको त खिच्नु परिहाल्यो नि होइन, भ्लग भनेको त त्यसरी हाल्नु परिहाल्यो नि। सो let's see है, अब हामी जान्छौँ यहाँबाट गएर अनिखेर अब तल खेतमा पनि जान्छौँ। So stay tune guys, subscribe गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला अनि सेयर गर्नु होला। त्यति भन्दै let's go to अर्को खेत।
बडा बडा आलु मिलेगा, इधर आओ इधर। ओ भाइ साहब, बडा बडा आलु इधर है।
हेने
खिचो भैया, खिचो भैया, खिचो खिचो खिचो।
खिचो
ओ कितना बडा बडा आलु। खुट्टाले मिलाऊ, खुट्टाले धकालो सबै। ऊ कत्रो आलु।
ओए
ओ बडा बडा आलु मिल्यो मिल्यो, एक बडा आलु। सबै माटोले पुरे अनि बिस्तारै बिस्तारै गर्नुपर्ने। खुट्टा नि
यता हान्नु
ए मजा आयो भनेर के हो, सबै खोतालिदिने हो र? अब खन्दा खन्दा कहाँ आइसक्यो भने तल तल चाहिँ जाउँ न।
छैन, तल तल त अब
उम्रिनै पाएन राम्ररी, सुकेछ क्या अलि।
यसमा त अझै होला है,
अझै हुन्छ,
पानी आउला जस्तो फल्दो रहेछ यार।
फैलिँदै जानु नि। त्यो त
यो मेन यही हेर्दै
त्यो फेरि रोपिदियो हुन्छ बुढो।
हो र।
त्यो साइडमा राख, त्यो आलु निकाल पहिला यहाँको, अनि खनेर फेरि रोपिदेऊ न।
गाइस, हामी चाहिँ अर्को खेतमा आइसक्यौँ होइन। अब यताको चाहिँ सबै काट्ने बेला भइसक्यो रहेछ, सब लडिरहेछ है। यतातिरको सब काटिसकेको रहेछ, यताको काट्न बाँकी छ, अनि यता फुपूहरूको काट्न बाँकी छ। सो यही हो, अब हेरौँ, फोन गरौँ अनि के हुन्छ। ए बेला भइसक्यो रहेछ यार यो त है।
भइसक्यो, यो त खङ्ग्राङै भइसक्यो।
ल गाइस, अहिले एकछिनमा भेट्नेछौँ।
गाली खाने हो कि? ऊ गयो खुट्टानिर।
यता हान्नु।
हे मजा आयो भनेर के अब सबै खोतालिदिने हो र? अब खन्दा खन्दा कहाँ आइसक्यो भने तल तल चाहिँ जाउँ न।
छैन तल तल त अब।
उम्रिनै पाएन राम्ररी, सुकेछ क्या अलि। यहाँ आऊ, यहाँ यहाँ यहाँ, कम here.
ल गाइस, बुढीले स्कुटर चलाउँदैछ होइन, कहिलेकाहीँ बुढीको स्कुटर, बुढीले चलाएको स्कुटर पछाडि बस्न नि लास्टै मजा आउँछ क्या। सरी गाइस, थाहा छैन मलाई, आफै लग बिस्तारै लग है, अलिक छेउ चेपेर लग, उताबाट रन्केर आइरहेको।
उता उता यो घर हर्न बजाए, हर्न भएको के काम हो?
कस्तो हर्न हो, हरन भन न, हरन। खै गयो किरा पऱ्यो अरे क्या आँखामा, त्यही भएर मैले टक्क गइदिएको। झन् माया गरेर त हुँदैन हुने रहेछ क्या। यो कुनामा बिस्तारै लान सक्छौ नि, त्यो उता घर जाने बाटोमा सक्छौ? मेरो हात उता हो, उता कता लानु ला,
सकेन भने आमाको घर त्यही त, त्यता बिस्तारै चलाउनु त पऱ्यो नि होइन।
अलि यताबाट लग न, अनि काट्न सजिलो हुन्छ।
ए बुढो, ए बुढो,
ऊ टुकटुक पनि छ है बुढो।
कहिले अत्याइदिने कि आमा?
ऊ बुढो नगर, नजिस्क न, होइन रोक न, रोक न, गुमा लगाएर लतपत्तिने होला होइन। के गर्यो भने कति रहेछ भाइ, ठोक्यो नि भने कस्तो होला, छिरेको रे।
तिमी किन आमालाई भने
अनि किन नरोक्या त?
यस्तो भएको के?
मजा आयो होला नि त होइन।
Too much fun. आयो आँसु नै आएको।
Too much having fun will be harm your health.